निस्किँदै थिएँ। त्यहाँनिर दुई चारजना केटाहरू रहेछन्, दुई चारजना केटाहरू थिएन। अनि हामी एक दुईजना साथीहरू थियौँ, घरबाट बाहिर निक्लिँदै थियौँ। यसो हेरेको त्यहाँनिर दुई चारजना सिआइडीहरू आएको रहेछन्। अनि यसो हेरेको चिनेकै रहेछ सिआइडी नै, वीरेन्द्र भन्ने। अनि त्यो वीरेन्द्र सिआइडी र अनि त्यो दुई चारजना केटाहरू भएको ठाउँमा त्यहाँ झगडा परिरहेको रहेछ। अनि मैले यसो हेरेँ, सबै चिनेको रहेछ सिआइडीहरू नै। अनि सिआइडीहरूलाई त्यहाँ केटाहरूले पिटिरहेको थियो। अनि त्यो पिटिरहेको देखेर अनि म र मेरो साथीहरू दुईजना भएर गयौँ। त्यहाँनिर गएर अनि पुलिस हो पुलिस, किन हानेको, पुलिसलाई हान्नुहुन्न, पुलिसलाई किन हानेको भनेर सबै भागाभाग भयो। अनि नत्र पुलिसलाई मजाले पिटिसकेको थिएँ, हामीले गरेर पिट्न छोडेर भाग्यन्। अनि पिट्न छोडेर भाग्यो, सबै भागाभाग भयो। अनि त्यहाँ त्यति भएर अनि म र मेरो साथी यता साथीको घरतिर जाँदै थियौँ। त्यहाँनिर त्यतातिर यसो भैलो पार्टीहरू आएको छ, यसो रमाइलो भयो होला भनेर त्यतैतिर गएर त्यतै बसौँला एकछिन भनेर गएको थियौँ। अनि त्यहाँ जाँदै गर्दाखेरि मलाई त्यहाँनिर बाटोमा नालीको छेउमा यताबाट तिनीहरू सिआइडीहरू आएर अनि यही हो भनेर मलाई जे जेले भेट्छ त्यो त्यसले ठुलो मुढाहरूले मलाई मार्ने गरी हान्यो। टाउको साउको फुटाइदियो मेरो। के केले हान्यो हान्यो, वीरेन्द्रले यत्रो ठुलो के हो काठले यत्रो हान्यो मलाई। अनि त्यसपछि मेरो होसै हरायो, सबैले डडाङ डडुङ हान्न थाले रहेछ। अनि गाउँको मान्छे सबै उठेर आएर अनि बल्ल मलाई बचायो, नत्र मलाई मार्थे। नालीमा पल्टाएर कसरी हिर्काइरहेको रहेछन्, मलाई नै थाहा भएन। पछि गाउँको मान्छेले भनेपछि बल्ल थाहा भयो। र चारैतिर यहाँको नि भित्रको खप्पर नै फुटेको छ, यताको पनि फुटेको छ। अनि यहाँ रगतहरू जमेको थियो, एकतिरको रगतहरू जमेको अपरेसन गरेर फाल्यौँ, एकतिरको चाहिँ दबाई खाएर सन्चो हुन्छ भनेर त्यो दबाई खाएको छौँ।